दुईटै बाला नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार बाबु। होइन, कहाँ ल्यायो तिमी आज?
आज यहीँतिर यसो आएको, यहाँ भाइहरू आएको थियो र अनि आएको।
खोइ कहिले पनि भेट हुनु छोडिगयो।
अब आउँदैनौ तिमी यहाँ, अनिखेरि म त आइरहन्छु। अनि के नि,
घुँडा दुख्छ, हिँड्न सक्दिनँ, ओह्रालो उकालो बाटो छ।
अनि लट्ठी छ त्यो, त्यसको पनि त भर हुन्छ नि त।
भर हुन्छ उ बेला कोदाली खन्यो, कतिको आयो केटीकेटीसँग जिस्क्यो हिँडियो, अब सकिएन, आँगन परदेश भयो।
अब पऱ्यो त अनि अब के अन्त, उमेरले गर्दा
अब के गर्ने उमेरले गर्दा। मभन्दा तिमी कान्छै छौ अलिकति।
एक वर्ष कान्छो छु, 2 वर्ष,
कति वर्ष पुग्नुभयो बा तपाईँ?
म 82 लाग्ने लाग्यो, अब वर्षबाट 82 लाग्छु।
ए 82 वर्ष, ए एक वर्षले।
म 79।
म एक सालको हो।
अनि
अरे अब दुःख सुख गर्ने, आफ्नो बुढाबुढी बस्ने, मजा आफ्नो खाने, झगडा नगर्ने, अब सकिएन।
अनि दोहोरो बुढी छ नि, अनि क्या दिने,
बुढाबुढी किन बिहे त
क्या दिने नगरेर एउटी माइ जान्छ भाँडामा पका खा, मेरो पनि भएन भने त अनि गरे हो।
अब कहिले भविष्य ल त्यो कुरो तिमी भएन, तिमी बिहामान। अब त रमाइलोको बुढाबुढीको दिन सिद्धे।
बेमान भए
अब ऊ आमा तिमी बाउ भएर आफ्नो दुःख सुख गरेर हाँस्ने खेल्ने, अहिलेको कुरा गर्ने उ गर्ने।
सिधै। अनि के गर्छ, अनि मन
दुई दिवसी झगडा गर्छन्, तिमीलाई यसरी घोकिहालेर लडाइदिन्छन्।
बुढो भयो भने मन बुढो हुँदैन, अनि के तैँले
हामी त बसेको नि, बाँचेको छौँ, खाएछौँ।
त्यो त खानु त परिहाल्यो नि,
अब खेती गहुँ सौँ काट्ने बेला भयो, खोइ हाम्रो त बेली भएको छैन।
हुन्ला हो। तिम्रो त अझ 20-22 नभए भने मेरो त अब 4 गते काट्ने, के अरे वैशाख 4 गते
काट काट झगडा नगरेर मलासँग दुईटी बुढी ल्यायो भने मलासँग सँसिलो हुने।
चाहिने। म झगडा गरेर टुटा समाएर मिर्काइदियो झट्टीमा त।
तिमीलाई मिल्काइन्छ भने अब यही होइन मुख, यही होइन चाउरी गरे मुख।
अब मलाई मिर्काउन त्यत्तिकै ए यहाँ त भन्छु, बोलाउँछु, मिर्काइदिन्छु।
अब भत्ता ल्याएर कसलाई दिन्छौ?
भत्ता ल्यायो दुईले आधी आधी बाँडिदिने,
बाँडी चाहिँ तिमीलाई कसले खान दिन्छ नि?
मलाई त्यही पैसाले खानु दिन्छ, ले भनिले दिनु पऱ्यो पनि।
दिएन, तिमीले उसलाई खुसी गरेर ल्याएको होइन, त्यो आफ्नो मन खुसी ल्याएको दिन्न तिमीलाई खान।
त्यो त म कायल गरेर दिन्छु नि त दुईवटाले आधी आधी।
सक्दैन बाबु, सक्दैन, दुःख बेसायो राम्रो आफ्नो दुःख गरेर आफ्नो आनन्द लिएर बस्ने बेला दुःख बेसाएर
अब के अन्त, अब के अन्त,
फेरि भर्खरकी बिहे गरे होला, तिमी मर्ने बेला भइसक्यो।
अब के अन्त नि, अब त्यस्तै पऱ्यो त चारहरूले।
बुढाले भर्खर कि बिहा गर्नु भएको छ, अब आफू मर्ने बेला भयो, किन बिहा गरे भने रमाइलोको लागि अरे।
अहिले एउटा हाम्रो काम थियो, उहाँ 90 वर्षमा बिहे गरेको थियो। अब भन्नु त अहिले के भन्नु भने बुढेसकालमा कोही पनि नहुँदा सम्पत्ति असाध्यै छ। अब त्यो पकाएर खानुलाई बुढाबुढी गफ गर्नु पनि कोही पनि नभएको हुनाले त्यसको लागि पनि बिहे गरेर सुनिरहेको छ ठाउँ ठाउँमा।
हो
त्यहाँ एउटै हुनाले तिम्रो दुईवटा हुनाले अलिक नचाहिएको काम गर्यो।
हुँदैन हुँदैन, नचाहिए। अहिलेको मान्छे यस्तै हुन्न,
अहिलेको मान्छे बुद्धि बिग्रेका।
बुद्धि बिग्रिएको हो। अहिले मान्छे बुद्धि बिग्रियो होइन, अहिलेको मान्छे बुद्धि बिग्रियो हो।
बुढेसकालमा भारी बोक्नु नसक्ने भारी बोक्नुहुन्छ।
हुन्छ, थाम्नु पर्ला नि।
लौ लौ थाम। अब भत्ता कहिले दिन्छ?
भत्ता देला चैतको के वैशाखको 10-12मा भयो, उहाँ जानुपर्छ ब्याङ्कमा, यहाँ ल्याउँदैन।
त्यस्तै होला कि खै। तिम्रो त मोटरसाइकल छ नि, मेरो त छोराले मोटरसाइकल बाबामा दुइटा खोइ के लान्छ।
मेरो पनि छ, अब बुढीले जानेको छ, ले बुढी लिएर हिँड्नु भनिदिन्छु,
ल तिम्रो बुढीले लान्छ, मेरो नातिले लान्छ।
बुढीले लान्छ नि त मलाई।
बा उहाँले त अझ अर्की बिहा गर्छु भन्नुहुन्छ त उहाँले।
अब अर्को बिहे गरेर पनि हाम्रै सानो मै आन्छु लट्ठी लिएर।
हो त्यो सम्झाउनु पर्यो बुढालाई, राम्री मान्छे देख्नुहुन्न, राम्री केटी देख्नुहुन्न, कसैलाई के दिएर कसैलाई के दिएर फगाउनुहुन्छ उहाँले।
र बुद्धि हराएको स्याल
के अन्त अब तिमीले आँट गर न,
मलाई चाहिएन।
चाहिएन, तिम्रो आँटै छैन, चाहिएन के
तिम्रो आँट छ, तिमी आफै झुन्डेर मर्ने। उही अहिले धुन्ने गाडीले सातोले भएर चाहिँ धुने गाडी बनाए जस्तो होला नि। धुन्ने गाडी।
हुनुपर्छ।
बा उहाँ पहिला कस्तो हुनुहुन्थ्यो जवानीमा?
जवानीको भन्दा अहिले खतरा।
हो?
बरु जवानीमा अलिक ठिक ठिक थियो, अहिले खतरा भएको छ, काम नलाग्ने भएको छ अहिले।
हो?
रड्डी भयो।
होइन, बुढालाई अहिले पैसा आएको हो कि कस्तो हो?
खोइ वैँस आएको हो कि क्या हो, मुख मात्रै वैँस आएको होला, अर्को वैँस त के आयो अब मर्ने बेलामा
त नि त्यही भन्छु, बुढा मर्ने बेला किन बिहा गरे भन्छु, अझै 15 वर्ष मर्दैन भन्छन् बुढाले।
न अलि बेला हुँदैन नि, त्यो भन्न सकिन्छ, उहाँलाई थाहा छ, तँलाई थाहा छ।
उहाँले पनि राखेको छ।
राखेको छ उनको म्याइरहेको छ, तर सेकिन्छ छोड्दैन।
जान्न छ कुरा
बुढाले त पहिला पनि जमानामा टिन्टी बिहा गरे अरे त।
तिन चार त भए भए जो नै हो।
हो?
हाम्रो त एकबाट दुई भइएन आजसम्म। यसका त हामीले देखेपछि नि तिन चिजले त छोडिदिए, यो गति
मतलब
कस्तो हुन्छ त गति?
तिनटीले छोडिदिए।
बुद्धि नभएर बिहा गरे कि बुढाले बुद्धि धेरै भएर बिहा गरे?
बुद्धि भएको मान्छेले एउटा श्रीमती ल्याएर एउटा श्रीमान भएर मलास आफ्नो त्यसो गरेर खानु जस्तो हो।
हजुर,
दुई तिनटी भएर हुन्छ। घरमा कुनै परिवार राम्रो भयो भने खोले खायो भने मिठो हुन्छ।
हो त,
घरमा परिवारको यता मुख फर्काउने, उता मुख फर्काउने, उता फर्काउने भने रमाइलो हुन्छ।
हुन्न।
दुई तिनटी भएर तिनटीले न्याङ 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 गरेर खाइहाल्छ नि, माकुराले बच्चाले खाइ खान्छन्।
खाँदैन खाँदैन, हिक्मत हात हुँदैन।
त्यसै भएर हिँडेका तँलाई छोडेर।
गयो त यो खुट्टा भए जुत्ता के हिसाब?
अब जुत्ता आइरहन्छ नि गइरहन्छ नि,
त्यसो भए बुढाको बुद्धि नभएर बिहा गरे हुन्।
अब बुद्धि नभएको मेरो लागि उसको लागि त बुद्धि भएरै लगाएको हो। कोहीले जाँड खान्छ त्यसलाई असाध्यै मिठो भएर खाएको, मलाई गनाउँछु म खानै खान्न, उसलाई असाध्यै खानु मन लाग्यो खायो, होइन त।
खान्न हो, खाएका
हामीले चाहिँ एकचोटि नखाऊ भन्ने हो। अनि उसको बुद्धिमा त्यही मिठो छ, त्यही राम्रो छ भने त्यही खान्छ भने बुद्धिहीन भएको भने यही नै हो मेरो चाहिँ
त्यही खाए
ए म हिँड भएँ तिम्रो लागि है, अरूको लागि त स्वर्ग भयो त।
लागि। भोलि मैले वारिपारी गर्दाखेरि तेरो घर पारी छ, वारिपारी गर्दाखेरि बुढीहरूले लट्ठी लिएर हिँडेर देख्नुपर्छ।
देख्दैन, हिँड्दैन, लट्ठी लिँदैन, नलिने गर्नुपर्छ।
हो।
सहनु सक्नु पऱ्यो, सहनु सक्नु पऱ्यो, यहाँ क्षमता तेरो कैछ
सहनु पर्छ। अलिकति हेर बुढी यस्तो गर्नु हुँदैन, या त भन्छु।
ए ल ल, ठिकै छ। आज रमाइलो गफ गफ भयो। यहाँ दुई भाइ हुनुहुन्छ, अनि दाइले सम्झाइराख्नु भएको छ भाइलाई, बुद्धि बिग्रेर दुईवटा तिनवटा बिहा गर्यो भनेर दाइ चाहिँले थर्काइराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। बा अब यस्तो नगर्नुहोस्, तपाईँ सुध्रिनुहोस् है, म अर्को बिहा गर्छु अनि अझै अर्को बिहा गर्छु नभन्नुहोस् अब।
ल ल ल ल ल ल ल
आफू दुःख पाए गर, सुख हुँदैन।
बुढासँग सम्पत्ति पनि छैन, केही छैन, कसै छैन, खेर्नी मात्रै ल्याएको ल्याइ।
छेर्नी त खाइ छेर्नु पऱ्यो त।
ल अब अर्कोचोटि बसौँला है।
ल ल ल ल ल।
ल धन्यवाद।